दर्शकवृन्द नमस्कार। हजुरहरूले हरेली पूजा गर्नुभयो। आज हामी हरेली पूजा गर्दैछौँ र यसको विषयमा के अलिकति जानकारी गराउन चाहन्छु। हरेली, हरियालीको अपभ्रंश शब्द हरेली भएको हुन सक्दछ जहाँसम्म मलाई लाग्दछ। यो सधैँ हरियो हुने, एभरग्रिन हुने समयमा यो पूजा गर्ने गर्दछ र तपाईँको जीवनमा पनि यस्तै हरियाली छाओस्, अन्नपातमा पनि यस्तै किसिमको एभरग्रिन सधैँ हरियो सङ्केत दियोस् भन्ने उद्देश्यले यो पूजा गरेको हुन सक्दछ। र विशेष गरेर किसानहरूले लगाएको खेतीपातीमा कुनै पनि प्राकृतिक प्रकोपहरू जस्तै बाढी, पहिरो, असिनाबाट कुनै पनि नाश नगरोस् र जति श्रम गरेर आफूले थन्काउन चाहेको अन्नपातहरू आफ्नो घरको भकारीमा थन्काउन पाओस् भन्ने उद्देश्यले यो पूजा गरेको हुन सक्दछ। र यो पूजा गरिसकेपछि आत्मसन्तुष्टि पाउने र यो प्रकृतिको पूजा पनि हो। र यसलाई कसरी बुझ्नुहुन्छ हजुरहरूले? यदि विज्ञहरूले यो हरेली पूजाको विषयमा विशेष जानकार छ भने यहाँहरूले पुरा भिडियो हेरिसकेपछि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
हरेली पूजाको लागि सिलाउनु पर्यो नि त, दुनाहरू नि सिलाएर गर्नु परेपछि केटी पनि त पुरा गर्नु पर्यो। यो बत्ती बाल्ने।
यो बत्ती बाल्ने। यसरी यो दुना सिलाउनु पनि त जान्नु पर्यो अहिलेको पुस्ताले।
अलिक पुरानो।
कतिवटा सिलाउनु पर्छ आमा?
कति सिलाउने, चार पाँचवटा,
चार पाँचवटा भयो हुन्छ।
चार पाँचवटा भयो त भइहाल्यो नि। बत्तीहरू यसरी सिलाउने, एउटा पातको पनि दुना बन्छ।
एउटा पातको पनि दुना बन्छ।
ए
ए
है त,
यतापट्टि भयो। फेरि अर्कोपट्टिबाट यसरी पट्याएर ल तिन।
चारवटाको दुना भयो। पात अलिक पुरानो पहिलाको पात भएर।
के को पात हो यो चाहिँ?
सालको पात, सालको पातै हो,
सालको पातै हो? ए
सालको पातै हो। गोठालो जाने बेला ल्याइरहेको थियो, काम लाग्छ भनेर। कहिले कहिले त लान्छ पनि त, आतुरी पर्ने बेलामा भयो, सोच गरेर राख्यो भने भइहाल्छ।
पहिले पहिले भुसपातहरू हाल्थ्यो। फेरि त्यो यो ढुवाको के ढुवा, झ्याल ढुवाको, ढिकीको, झाँतोको के तिनीहरू सबै खुर्किएर त्यो धुप हाल्छ नि।
ए त्यो के के गरे मामा?
तपाईँको भुसपात भयो पहिले, दोस्रो फेरि झ्याल ढोका ढिकी झाँतोको के त्यो खुर्काएर त्यसले चाहिँ लगेर चाहिँ धुप हाल्थ्यो।
ए के अर्थ त्यो हाल्नुको अर्थ के छ होला?
त्यो खोइ अर्थ त्यसको पहिल्यैदेखि बाजे बोजूले गरेको रहेछ। त्यसको अहिले फेरि हामीले अहिलेसम्म छोडेको छैन कि त्यो।
ए यो कतिपल्ट घुमाउनु पर्छ छ्यामा?
नौ सोह्र गरे नि भयो।
पगरी होइन यो?
यो पगरी, यो बत्ती, बत्ती नौ सोह्र।
नौ सोह्र हुनु घुमाएर चाहिँ गर्नु पर्यो यो पनि। यसमा पनि केही न केही अर्थ छ नि, किनभने नत्र जति गरे नि हुन्थ्यो नि त होइन? 7 9 यसरी गर्ने गर्छ नि त होइन?
सात अथवा नौवटा। हामी चाहिँ धेरै जस्तो नौवटामै जान्छ। यो पगरीको धुपको काम गरेर सकिदिनु पऱ्यो। यो तोरीको तेल चितवनबाट सीताबाट पेलेको तेल ल्याएको थियो।
ए तोरीकै तेल चाहिन्छ है यो?
होइन, हामीले नि अब मान्छेहरूले के गर्छ के थाहा अब त्यो त, हामीले गर्दा चाहिँ यो तोरीको तेल
शुद्ध तोरीको तेल। ए यो चाहिँ बाल्ने हो।
प्रयोग त्यो बाल्ने।
त्योमा के छ?
यसमा टिका,
ए टिका, अच्छा टिका,
यो चामल,
अक्षता, यो अक्षता,
यो धुप।
धुप,
अब त्यहाँ अर्को आउँछ ढिकीहरूको।
ए यो अक्षता भयो, यो पगरी भयो, यो के त्यो अबिर भयो हैन देउतालाई, यो धुप, यो बत्ती, यो फुल।
त्यो फुल
अझै पनि अब
अर्को छ
अरू नि छ।
यो पातीको लिङ्गमा गर्ने
ए पाथीको लिङ्गमा चढाउने कपास हो यो।
कपास हो त्यो। यो भन्छ ध्वजा सरी हो क्या, ध्वजा जस्तै हो क्या।
हेर्नु
यो ध्वजा जस्तै हो।
सबै भोग्ने हेर्नु।
मान्नुपर्ने यति हो अहिलेलाई। यो फुल अब त्यहाँनिर यो पगरी पनि चामलमै राखिदिनु पर्यो।
अब यसमा चाहिँ अरू के के?
अर्को धुप हाल्ने,
ए अरू अब अहिले पछि है।
अहिलेको पछि धुप हाल्ने।
ल यो ढिकीको चाहिँ ढिकीको काठ पनि धुप हाल्दो रहेछ। यो हाम्रो पुरानो रीतिरिवाज है, यसलाई बिर्सिनु न। यो ढिकीको
होइन बिचरा मैले भने नि त, अब बाउले गरेको उनीहरूले देख्नु पाएन होइन।
थाहा छ केटीकेटीलाई गरेको
ल
यो पनि आइहालिदिउँ।
अब यहाँ ढोकाहरूको घर उयो बोले
यो
ढोका त पर्दैन होला।
पर्छ, उँभो बसेर यसो गर्नु,
पर्छ नि सानो सानो
कस्तो रे?
यसरी ताख्न, यसो गरेर यसो गरेर
सानो निकाल ढोका, यो खाँबो बल्यो नि खाँबो
ढोकाको नि ल, ढोकाको पनि ल,
अब यतै बसेर यसरी उँधो तल यसो गर्ने, सानो यसरी उँभोरी हो नि त
हो, सानो हो, त्यसो भयो,
रङै रङको आहा।
आउँछ।
सानो निकाल्यो हुन्छ
अनि यहाँ खाप बोले नि खाबो घर भइहाल्यो
गर्नु पऱ्यो नि।
गयो सानो भइहाल्यो।
घरभरिकै हो।
यो ढोकाको नि भयो।
फेरि अब बल्यो नि खाँबो निकाल्नु,
अब के को हुने भयो?
यो खाँबो यी
बलेनी खाँबो।
यो चोरी दिन्छ
बलेनी खाँबो।
हो, भयो भयो।
खतरै हो।
त्यो पहिला पुर्खाकोले गरेको भएर त्यही चलन भइराखेको नि, नत्र भने त के
ल ल
घर रित्तिन्छ।
ल यति हो कि
ल ल राख यहाँ।
के
अब ढिकीको भयो, जाँतोको भयो, ढोकाको भयो,
सबै भयो नि।
सबै
बलेनीको भयो हैन।
चार थोकी।
चार थोकको काठको धुप पनि हाल्छ हैन। ल
बाटोमा उम्रियो भने त
घुसमा आगो हालेर ल्यायो हैन।
तरबार रहेछ कि
कान्छो गएपछि त कान्छोले पनि समाइहाल्छ नि, पानी लानु पर्दैन।
खुट्टा बाँड्न पर्छ।
पर्दैन त्यहाँ आइरहन्छ पानी बगान।
ए खेतमै छ होला।
ल
ल।
धान खेतमा बारीमै जानु पर्यो है।
जानुपर्छ नि।
लेडिज मान्छेले नि पुज्नु मिल्छ यो? केटा मान्छेहरूले मात्रै हो? खिराको हाँगो चाहिन्छ हैन?
दुध आउँछ नि त, दुध आउँछ, त्यही भएर खिराको
ए दुध खिरा चाहिनुको कारण चाहिँ दुध।
पनि चाहियो।
पानी सक्छु यता यार फेरि यहाँ आएर
खपेटाहरू हाँडाको खप्टाको खपेटाहरू ल्याएर कापोमा राखेर पुज्ने गरिन्थ्यो।
हुन्थ्यो छैन अहिले।
अहिले अब त्यस्तो चलन छैन। बिस्तारै बिस्तारै यो अब बिस्तारै लोप हुँदै जान लागेको हो कि भन्ने भान पनि परिरहेको छ। ल अब खिराको हाँगोलाई त अब काटेर यसरी पूजा गरेको छ।
देउता।
खिराको हाँगो चाहिँ ल्याइयो, अब पुखुते चाहिँ छैन।
यो चाहिँ मूर्ति हो,
देउता
देउता यो चाहिँ। कतिको
भुस अनिवार्य चाहियो होइन, भुस चाहिँ अनिवार्य चाहिन्छ।
परमेश्वर हरेलीको दिन भगवान् मङ्गलबार चरियामा पूजा गरिने तयारी गर्दैछ। परमेश्वर हरेली आज धानबारीमा चाहिँ हरेली पूजा गरेको गाउँको रक्षा गरिदिनु, अन्नबालीहरू सफल गरिदिनु, मुसाले नखाओस्, अन्नबाली अलिक धेरै भएर घरभित्र उड्नु पाओस्, पाउँ परमेश्वर आज हरेली रक्षा गरिदिनु। आज हरेली मङ्गलबारको हरेली पूजा गर्दैछु परमेश्वर धानबारीमा। रक्षा गरिदिनु, राम्रो अन्नबाली सफल भइदिनु, अनि मुसा चराचुरुङ्गीले नखानु, अलि धेरै भएर घरभित्र हुनु पाओस्।
त्यो गरेको छैन, गएन खाना बाबु।